अब प्राइम न्युज विस्तारमा। संसद नियमावली अनुसार प्रश्न गर्ने अधिकार प्रयोग गर्न नपाएको भन्दै प्रमुख विपक्षी दल कांग्रेसले संसदमै आवाज मात्र उठाएन, सदन नै अवरुद्ध गर्यो। त्यसै अनुसार सभामुखले अर्को सातादेखि संसदमा प्रश्नोत्तर चलाउने योजना बनाउनु भएको छ। अबको कार्यसूची अनुसार हुने प्रश्नोत्तरका लागि संसद सचिवालयले मौखिक र लिखित प्रश्न मागेको छ। विधेयक अधिवेशन सुरु भएको 2 साता बित्दा पनि प्रश्न व्यवस्थापन शाखामा जम्मा 2वटा लिखित र 11वटा मौखिक प्रश्न मात्र दर्ता भएका छन्। तर प्रधानमन्त्रीलाई प्रश्न सोध्न नपाएपछि संसद नै अवरुद्ध गरेको कांग्रेसले संसद सचिवालयमा प्रश्न दर्ता गराउने विषयमा भने वास्ता गरेको छैन। मन्त्रीदेखि प्रधानमन्त्रीसँग प्रश्नोत्तरको तयारी भइरहँदा कांग्रेससँग भने कुनै प्रश्न नै देखिँदैन।
पुस 22 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा बोले लगत्तै नेपाली कांग्रेसले प्रश्न सोध्न चाहेको थियो, तर सभामुख कृष्ण बहादुर महराले नदिएपछि कांग्रेसले संसद बैठक अवरुद्ध गर्यो।
सम्माननीय।
कांग्रेसले यति जोड दिएर संसद नै अवरुद्ध पारेपछि प्रधानमन्त्री र मन्त्रीसँग उसले राष्ट्रिय महत्वका विषयमा दर्जनौं प्रश्न सोध्न चाहन्छ भन्ने बुझिन्छ। सडकमा सुस्ताए पनि प्रतिपक्षले सरकारलाई घेर्ने ठाउँ संसद बनाउन चाहेको सन्देश यो दृश्यमा छ। प्रतिनिधि सभा नियमावलीको परिच्छेद 9 मा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर गर्ने व्यवस्था छ। त्यही व्यवस्था कार्यान्वयन नभएकोमा कांग्रेस आक्रोशित बन्यो। प्रधानमन्त्रीलाई प्रश्न गर्ने वातावरण तत्काल बनाइदिन कांग्रेसले सदनको ध्यानाकर्षण गरिरह्यो। पहिला संसद बैठक स्थगित गरेर विपक्षीलाई छल्न खोज्नुभएका सभामुखले पनि कार्यव्यवस्था परामर्श समितिको बैठकमा बनेको सहमति अनुसार प्रश्नको जवाफका लागि सरकारलाई रुलिङ गर्नुभयो।
नेपाल सरकारले सार्वजनिक महत्त्वको वक्तव्य दिँदा नियमावलीको व्यवस्था बमोजिम मान्य सदस्यले राख्नुभएको प्रश्नको जवाब दिन नेपाल सरकारलाई निर्देशन गर्दछु।
संसद नियमावली अनुसार सांसदले सरकारलाई लिखित तथा मौखिक रूपमा प्रश्न सोध्न सक्छन्। सोधिएका प्रश्नको बढीमा 10 दिनभित्र विभागीय मन्त्रीले जवाफ दिइसक्नुपर्छ। त्यसै अनुसार संसदमा प्रश्नोत्तरका लागि संसद सचिवालयमा अहिले प्रश्न दर्ता गर्ने काम भइरहेको छ। तर कांग्रेसले राष्ट्रिय मुद्दासँग सम्बन्धित कुनै पनि विषयमा अहिलेसम्म प्रश्न दर्ता गराएको छैन। कांग्रेसका तर्फबाट सांसद दिलेन्द्र प्रसाद बडुले 7वटा प्रश्न दर्ता गर्नुभएको छ र ती पनि आफ्ना चुनाव क्षेत्रसँग सम्बन्धित छन्। यता कांग्रेस सांसद डिला संग्रौलाले 2वटा संकल्प प्रस्ताव दर्ता गर्नुभएको छ। संग्रौलाले सडक दुर्घटनाबाट वर्षेनी सयौं मानिसको अकालमा मृत्यु हुने गरेको तथा सडक दुर्घटना कम गर्ने बारे जरुरी छलफलको माग गर्दै सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराउनु भएको छ। सांसद संग्रौलाले नै निर्मला पन्तको बलात्कार तथा हत्याको घटनाका दोषी पत्ता लाग्न नसकेको, चौतर्फी दबावका बावजुद सरकार उदासीन बनेको र तथ्यलाई बाहिर ल्याउन नसकेको भन्दै संकल्प प्रस्ताव समेत दर्ता गराउनु भएको छ। ओली सरकारले देश बर्बाद बनाइरहेको, प्रधानमन्त्री आफैले संसदमा मिथ्याङ्क पेश गरेर देशलाई ढाँटेको, वाइड बडी जहाज प्रकरणमा भ्रष्टाचार भएको, निर्मला पन्तका हत्यारा पत्ता लगाउन नसकेको, रेल ल्याउँछु भन्दै सरकारले ढाँटेको कांग्रेसको सरकारमाथि आरोप छ। त्यति मात्र होइन, सरकार लम्पसारवादी बनेको भन्दै सभापति शेरबहादुर देउबा सहित कांग्रेसका नेताहरूले सरकारको विदेश नीति र मुलुकको राष्ट्रिय स्वाधीनतामा पनि प्रश्न उठाउँदै भाषण गर्ने गरेका छन्। कांग्रेससँग मुद्दाको अभाव पनि छैन। पार्टी महासमिति बैठकमै प्रस्ताव पारित गरेर कांग्रेसले सरकार विरोधी मोर्चा कस्ने मुद्दा तयार पारेको थियो। तर ती मुद्दासँग जोडिएका विषयमा भने संसद सचिवालयमा कांग्रेसका तर्फबाट कुनै पनि प्रश्न दर्ता भएका छैनन्। प्रधानमन्त्रीसँग सिधै प्रश्न गर्न नपाए पनि विभागीय मन्त्रीहरूलाई प्रश्न सोधेर कांग्रेस सरकारसँग जवाब माग्न सक्थ्यो। तर संसदमा लगेर यी विषयमा गम्भीर ध्यानाकर्षण गर्ने बाटोमा भने कांग्रेस लागेको देखिन्न। यसले कतै कांग्रेस प्रधानमन्त्रीसँग संसदमा सवाल जवाफ गरेर सिंगौरी मात्रै खेल्न खोजेको त होइन भन्ने प्रश्न उब्जेको छ। हिमालय टेलिभिजनका लागि सृजना घिमिरेको रिपोर्ट।
सांसदहरूले सोधेका लिखित वा मौखिक प्रश्नको बढीमा 10 दिनभित्र सम्बन्धित मन्त्रीले जवाफ दिइसक्नुपर्छ। प्रतिनिधि सभाको नियमावलीको परिच्छेद 8 मा सांसदहरूले प्रश्न गर्न सक्ने र परिच्छेद 9 मा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर गर्ने व्यवस्था रहेको छ। प्रधानमन्त्रीसँग कुनै पनि महिनाको पहिलो र तेस्रो साताको पहिलो बैठकमा सुरुको 1 घण्टा प्रश्नोत्तर गर्ने व्यवस्था छ। संसद नियमावली अनुसार सांसदले सरकारलाई लिखित तथा मौखिक रूपमा प्रश्न सोध्न सक्छन्, तर सांसदहरूले सोध्ने गरेका लिखित तथा मौखिक प्रश्नको जवाफ नदिई सरकारले उपेक्षा गर्दै आएको छ। संसदमा विपक्षीको भूमिका र प्रधानमन्त्रीसँग कांग्रेसले सोध्न चाहेका प्रश्न के हुन सक्छन्, यिनै विषयमा कुराकानी गर्न नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा सांसद देवेन्द्रराज कँडेल यति बेला हामीसँग कुराकानी गर्न प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कँडेलज्यू, यहाँलाई हिमालय टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
हजुर, प्रधानमन्त्रीको सम्बोधनपछि प्रश्न सोध्न पाएनौँ भनेर संसदमै हंगामा मचाउनु भयो होइन? त्यसपछि संसद सचिवालयले प्रश्न माग्यो। तपाईँहरू प्रश्न बनाउने बेला कता हराउनु भयो भन्ने एउटा प्रश्न। संसद सचिवालयमा त कांग्रेसका सांसदका प्रश्न देखिँदैन नि।
हैन, अब हेर्नुहोस्, 22 गते यो सार्वजनिक महत्त्वको नाममा सम्माननीय प्रधानमन्त्रीजीले जुन एउटा सदनलाई आफ्ना कुराहरू राख्नुभयो र हाम्रो नियमावलीले चाहिँ नि प्रश्नमा सार्वजनिक महत्त्वका कुराहरू मन्त्रीले या प्रधानमन्त्रीले राखिसकेपछि स्वाभाविक रूपमा चाहिँ नि त्यहाँ आएका कुराहरूमाथि सांसदहरूले प्रश्न गर्न पाउने त्यो हाम्रो मौलिक अधिकार हो। र त्यहाँ सभामुखजीले चाहिँ नि सीमित सांसदहरूलाई मात्रै बोल्ने दिने कुरा उठेपछि अनि त्यहाँ हामी लगायत सबै सांसदहरूले र विशेष गरेर प्रतिपक्षका सांसदहरूले चाहिँ नि हाम्रो अधिकारलाई खोज्न पाइन्न र जुन विगत परम्परादेखि नै चल्दै आइराखेका कुरालाई जुन एउटा सदनको गरिमा हो, सदनको एउटा मूल्य मान्यता हो र त्यसको बाहिर गएर प्रधानमन्त्रीजीले एकपक्षीय ढङ्गले आफ्ना कुराहरू राखिसकेपछि र जुन किसिमका तथ्याङ्कहरू उहाँहरूले दिनुभयो त्यसमा हाम्रो चित्त बुझेन र हामीले प्रश्न गर्न पाउने ठाउँमा त्यसलाई अङ्कुश लगाइयो। र जस्तो कि अब पुरा त्यहाँ एक चाहिँ नि एकतन्त्रीय हिसाबले एकलौटी किसिमले जसरी त्यहाँ जुन किसिमको वातावरण बन्यो त्यसले गर्दाखेरि त्यहाँ सांसदहरू र विशेष गरी प्रतिपक्षका सांसदहरू आक्रोशित भए र आफ्ना कुराहरूलाई र सदनको मर्यादा र सदनको जुन एउटा अधिकार छ र सांसदको आफ्नो जुन एउटा सोध्न पाउने, प्रश्न गर्न पाउने जुन एउटा अधिकार हो त्यसलाई हामीले प्रश्न रूपमा त्यहाँ राख्यौँ र त्यसले गर्दाखेरि हामीले भेल पनि घेर्यौँ र हामीले त्यहाँ विरोध गऱ्यौँ र 15 मिनटलाई स्थगित गरियो। त्यसपछि सूचना टाँस गरेर अर्को दिन 23 गतेलाई सदन बोलाइयो र जुन कुरोलाई हामीले स्ट्यान्ड लिएका थियौँ त्यसलाई पछि सभामुखजीले रुलिङ गर्दै प्रधानमन्त्री या मन्त्रीहरूलाई सार्वजनिक महत्त्वका कुराहरू राखिसकेपछि सांसदहरूले प्रश्न गर्न पाउँछन् भन्ने कुराहरूलाई स्वीकारे। यसको अर्थ हामीहरूले जुन विरोध गऱ्यौँ त्यो सत्य र यथार्थमा उभिएको थियो।
हजुर हजुर, कुराकानीमा होस् वा तपाईँहरूका भाषण सुन्दा होइन, विपक्षीसँग मुद्दै मुद्दा छन् जस्तो लाग्छ, तर संसद सचिवालयमा यी प्रश्न सोध्छौ भनेर आखिर दर्ता चाहिँ किन गराउनु भएन?
होइन, त्यो प्रश्नहरू त त्यहाँ राखिएको छ। अब त्यो त सदनमा त ल्याउनु पऱ्यो नि। हामीले अहिले पनि दर्ता गराइरहेका छौँ। सार्वजनिक महत्त्वका कुराहरू छन्, ध्यानाकर्षणका कुराहरू छन्, मौखिक जवाफहरू, लिखितहरू सबै हामीले दिइराखेका छौँ, नदिएका होइनौँ। अब त्यो सदनमा त प्रश्न गराउनु पऱ्यो नि त्यो प्रश्नलाई, हामीले त लग्ने होइन त्यहाँ।
मैले जान्न चाहेको कांग्रेस सांसद दिलेन्द्र बडुले दर्ता गराएका प्रश्न आफ्नो निर्वाचन क्षेत्र र जिल्लासँग सम्बन्धित मात्र छन् होइन? यस्ता प्रश्नका लागि त संसद नै अवरुद्ध पार्ने गरी नारा जुलुस गर्नु आवश्यक होला र?
होइन होइन होइन, त्यो दिनको जुन किसिमको वातावरण भयो, जसरी सम्माननीय प्रधानमन्त्रीजीले आफ्ना सार्वजनिक महत्त्वका कुरा राखिसकेपछि जुन एउटा सांसदको अधिकार हो त्यो अधिकारलाई कुण्ठित गर्ने प्रयास गरेपछि स्वाभाविक रूपमा हामी जनताबाट प्रतिनिधित्व गरेर जनताले पठाएको र जनताका आवाजलाई यदि सदनमा रोकिन्छ भने त्यसको विरुद्धमा हामी सदनमा के सडकमा पनि ओर्लिन तयार हुन्छौँ। रह्यो अब देवेन्द्रराज कँडेलले त्यहाँ चाहिँ नि आफ्नो जिल्लाको मात्रै या क्षेत्रको मात्रै राख्ने प्रश्नहरू राखे भन्ने कुरो होइन। मैले जुन आफ्ना दर्ता गराएको छु ध्यानाकर्षणकाहरू या सार्वजनिक महत्त्वका कुराहरू, त्यहाँ धेरै कुराहरू छन् जुन यो मुलुकको लागि र बाहिर समेतले सोच्नुपर्ने स्थितिका प्रश्नहरू छन्। त्यो अब मलाई लाग्छ केही दिनमा सदनमा आउने बित्तिकै ती कुराहरू तपाईँहरूको अगाडि आइहाल्छ।
जस्तै अब प्रधानमन्त्रीसँग कुनै पनि महिनाको पहिलो र तेस्रो पहिलो बैठकमा सुरुको तेस्रो साताको पहिलो बैठकमा सुरुको 1 घण्टा प्रश्नोत्तर गर्ने व्यवस्था छ होइन?
हो छ।
यसको अर्थ तपाईहरूका प्रश्नमा प्रधानमन्त्रीको जवाफ आइहाल्छ भन्ने नै हुन्छ। यस्तोमा 1 2 3 गरेर भनिदिनुहोस् न, तपाईहरूले प्रधानमन्त्रीलाई नै सोध्न चाहेका प्रश्न चाहिँ आखिर के के हुन् त?
होइन, हेर्नुहोस्, अब यो अब मलाई लाग्छ अब यही अब भोलि नै सदन छ हाम्रो, सदनमा नै अब हामीले त प्रधानमन्त्रीले जवाब दिनुपर्छ भनेका छौँ र हाम्रो के अपेक्षा छ भने अब अस्ति जुन अवरुद्ध भयो त्यो चाहिँ नि अब भोलिको दिनमा चाहिँ नि प्रधानमन्त्री आइसकेपछि हाम्रा प्रश्नहरूको जवाब दिनुहुन्छ भन्ने हामी विश्वास लिएका छौँ। उहाँले जुन एउटा तथ्याङ्कहरू राख्नुभयो ती तथ्याङ्कहरूमा जस्तो यो व्यापार घाटाका कुरा गर्नुभएछ कि व्यापार घाटा जुन थियो जम्मा 25%ले चाहिँ नि बढेको छ भन्ने कुराहरू गर्नुभयो, जबकि तथ्याङ्कले त्यो चाहिँ नि लगभग 50% 5 महिनाको अवधिमा 7 अरब 42 करोडको व्यापार घाटा बढ्दै गएको छ यो। र जबकि उहाँको तथ्याङ्क 25 र 50 जस्ट डबल उहाँले त्यो कुराहरूलाई लुकाउनु भयो र यस्ता कुराहरू यो विदेशी लगानीका कुराहरू मैले भन्दैछु, विदेशी लगानीका कुराहरूमा चाहिँ नि हाम्रो चाहिँ नि म्याक्सिमम् विदेशी लगानीमा चाहिँ नि 50%ले चाहिँ नि यो घाटा बढ्दै गइराखेको अवस्था छ र जबकि उहाँले 25% मात्रै भन्नुभयो र 1.5% उहाँले चाहिँ नि यो व्यापार घाटाका कुरा गर्नुभयो र जबकि त्यही 38% चाहिँ नि 454 अरब 48 करोड रुपियाँ बराबर राष्ट्र ब्याङ्कको तथ्याङ्क छ त्यो चाहिँ नि घाटाको। र उहाँले जुन तथ्याङ्कहरू राख्नुभयो त्यो तथ्याङ्कहरूमा हामीले चाहिँ नि अब प्रश्न गरेका छौँ र अब प्रधानमन्त्रीले जवाब दिने टाइममा हामी पनि प्रमाणसहित उहाँले बोलेका कुराहरू र हामीले पाएका चाहे राष्ट्र ब्याङ्क होस् या श्रम विभागबाट होस्, किनभने त्यहाँका पनि केही मुद्दाहरू छन्, यी सबै कुराहरूको तथ्याङ्कहरू हामीले राखेका छौँ र त्यो सदनमा हामीले उठाउने नै छौँ।
हजुर हजुर, तपाईहरूले प्रश्न सोध्ने, सरकारले आफ्नो काम गर्ने होइन, मुसो बिरालोको खेल जस्तै देखिन्छ यसो हेर्दा। जनताले यो खेलमा मनोरञ्जन मात्र लिने त होला नि होइन?
हेर्नुहोस्, अब तपाईँले त्यसलाई मनोरञ्जन भन्नुहुन्छ, तर जबसम्म सदनभित्र यस्ता कुराहरू डिबेट, डिस्कसहरू, बहसहरू, चर्काचर्की हुन्छन् र त्यसैबाट एउटा निष्कर्ष निस्कने हो। हामीलाई जुन चाहिँ नि प्रधानमन्त्रीले बोलिसकेपछि बोल्न नपाउने जुन एउटा कुरा थियो र सभामुखले जसरी रुलिङ गर्नुभयो, जसरी हामीलाई बोल्न दिनु भएन र उहाँले जबरजस्ती चाहिँ नि त्यो स्वर हो हल्लाको बिचमा चाहिँ नि एउटा प्रस्ताव पनि ल्याएर चाहिँ नि पेस जसरी गराइयो, बोलियो समितिको सभापतिबाट, त्यो के हो भने एउटा सिधै त्यो अवमूल्यन गरिएको, सदनको एउटा गरिमामाथि प्रश्न चिन्ह लगाइएको थियो र हामी कडाइको साथ उभिएपछि कसैलाई आनन्द लाग्यो होला, खुब यिनीहरू उफ्रिरहेछन्, कराइराखेका छन्, तर भोलिपल्ट त्यो कुरो त यथार्थ भयो नि कि नेपाली कांग्रेस जुन प्रतिपक्षमा छ उसले यथार्थ रहेछ, उसले सही कुरोको लागि कुरो उठाएको रहेछ र प्रधानमन्त्रीलाई त्यसपछि सभामुखले चाहिँ नि रुलिङ गरेका छन् कि अब प्रधानमन्त्री वा मन्त्रीहरूले चाहिँ जवाब दिनुपर्छ भन्ने कुराहरू, यो त प्रश्न भयो नि।
हजुर हजुर, धन्यवाद यहाँलाई। हजुर, धन्यवाद यहाँलाई।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा सांसद देवेन्द्रराज कँडेल। संसदमा विपक्षीको भूमिका र प्रधानमन्त्रीसँग कांग्रेसले सोध्न चाहेका प्रश्नका विषयमा हामीले उहाँसँग प्रत्यक्ष कुराकानी गर्यौं। अब भने लाग्छौँ बाँकी प्रसङ्गतर्फ।